स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। सन्चै हुनुहुन्छ? कहाँबाट को को जोडिँदै हुनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल छिटो गरौँ त, यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरौँ। तपाईँलाई आज पनि मैले सामान्य ज्ञानका ती असामान्य प्रश्नहरू लिएर आएको छु, त्यसको तपाईँले सही जवाफ अप्सन ए बी सी डी मा दिनुपर्ने हुन्छ है। पम्पा एजुकेसनको फेसबुक पेज मार्फत प्रत्येक दिन 5 बजेदेखि 6 बजे आउने गर्छ कार्यक्रम ऱ्यापिड रेस। ऱ्यापिड रेस खेल्ने होइन त साथीहरू, अब हामी हिँड्ने होइन दौडने छौँ। जसको छिटो उसले जित्यो भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले पनि मलाई साथ अनि सहयोग गरिरहनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ है साथीहरू। ल छिटो गरौँ, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। कहाँ कहाँबाट को को जोडिँदै हुनुहुन्छ? Good evening. Okay दिपेन्द्रजी स्वागत छ। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। ल आज पनि ओके हाम्रो सोनी कान्छीजी पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार अरविन्दजी, स्वागत छ। गुड इभिनिङ अनिताजी, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। को को कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ? 7 जिल्ला होइन, 7 प्रदेश 77 जिल्ला अनि 753वटा स्थानीय तहबाट तपाईँहरू जोडिनु भएको छ भन्ने मैले विश्वास लिएको छु। ओके हाम्रो मनिषाजी मोरङबाट जोडिनु भएको छ, के छ मोरङतिरको खबर? ल जनकपुरबाट हाम्रो रकी ब्रो पण्डितजी पनि जोडिसक्नु भएको छ। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू, छिटो छिटो गरौँ, तीव्र गतिमा हामी अगाडि बढ्नेछौँ पम्पास एजुकेसनमा जोडिएर। ल झकासजी स्वागत छ है हजुरलाई पनि। ओके जापानबाट जोडिनु भएको छ हाम्रो गणेशजी। सङ्गीताजी नमस्कार नमस्कार। सिर्जनाजी के साउन्ड? ओके ल शान्ति प्रगति निरन्तर। ल ठिक छ ठिक छ। ल छिटो छिटो। म चाहिँ सुर्खेतबाट भन्नुभएको छ, त्यो सुर्खेतको पुरानो नाम गोदाम चोर हो कि दोबान चोर हो भनिदिनु पर्यो है। केटिएम किर्तिपुरबाट पनि जोडिनु भएको छ Bhimji, thank you so much. Okay अमेरिकाबाट जोडिनु भएको छ। ल डोनाल्ड ट्रम्पजीले लखट्नु होला है, तपाईँलाई अलि आफ्नो ठाउँ सुरक्षित बनाएर राख्नु होला, ठिक छ। नमस्कार नमस्कार सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास अनलाइन र भौतिक माध्यमबाट लिन सक्नुहुन्छ। तपाईँलाई जोस जाँगर उमङ्ग भर्नका लागि म आइसकेको छु। तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा अझ नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ, जसले यो आयोगको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई फाइदा पुग्न सक्छ है। सामान्य ज्ञानलाई विषयवस्तु बनाएर हामी तपाईँहरूलाई ठिक छ प्रश्न सोध्नेछौँ। दिनभरिका थकान पीडा सबै भुलाएर हामी सामान्य ज्ञानलाई आधार बनाएर हाँस्छौँ, हँसाउँछौँ, नाच्छौँ अनि नचाउँछौँ, आफ्नो भएका प्रतिभाहरू देखाउँछौँ, अरूको प्रतिभाहरू लिन्छौँ है त साथीहरू। ओके गोदाम चोर भन्नुभएको छ, के हो गोदाम हो कि दोमान हो मलाई थाहा भएन। ल म घरबाट भन्नुभएको छ। छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। आज अलि सर म सुर्खेतबाट भन्नुभएको छ। नवीनजी स्वागत छ, सुर्खेततिरको हालखबर के छ त? पुतली सडकबाट सिर्जनाजी ल छिटो छिटो आउनुहोस् त, हाम्रो स्टुडियोमा आउनु होला। ओके कृष्णजी के हो? ल तुलसीजीलाई पनि स्वागत गर्न चाहन्छु। ल अब हामी सुरु गर्छौँ है। आज अलि मेरो टाउको पनि धेरै दुखेको छ, त्यही भएर तपाईँलाई म धेरै कुरा गर्दिनँ। ल अब ढिलो नगरिकन तपाईँहरूमाझ राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? सिनामङ्गलबाट जोडिनु भएको छ। Okay thank you so much. मैले पढेको गोदाम चोर हो अरे, खोइ कसैले गोदाम चोर कसैले दोबान चोर भन्छ नि, के हो चाहिँ थाहा छैन। ल अब तपाईँहरूमाझ राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब ल हेरौँ है साथीहरू, तपाईँलाई 30 सेकेन्डको समय छ। ल तलका भनाइबारे विचार गर्नुहोस्। आकाशको एक ठाउँबाट अर्को ठाउँमा बल्दै गएर बिलाउने आकाशीय पिण्ड सुटिङ स्टार हो। 2 चन्द्रमाबाट प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। 3 सूर्यग्रहणमा सूर्यको पूर्वी भाग पहिले ढाकिन्छ। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू।
छिटो छिटो कमेन्ट गर्नुहोला अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईहरुले मलाई माया गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आज अलि मेरो टाउको दुखिरहेको छ, धेरै चाहिँ नबोल्न लाउनु है, लाइभलाई सेयर गर्नु गर्नु भनेर, ठिक छ? ल छिटो यसको राइट एन्सर के रहेको छ? तपाईलाई म केही समय दिन्छु, सेकेन्ड लेभलको क्वेसन भएकोले। छिटो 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 यसको राइट एन्सर के रहेको छ? धेरैजना साथीहरू झुकिनु भएको छ, के हो? अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। ल यो प्रश्नको सही जवाब के रहेको छ त साथीहरू? सुरुमै आलु खाइयो भने तपाईँलाई फेरि कारबाही हुन्छ है। ओके सुनिताजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। रेड कार्पेट हामीले बिछाइसकेका छौँ, तपाईँ कुरकुर आउनु होला। ल यसको राइट एन्सर रहेको छ अप्सन डी, ए बाहेक सबै बेठिक है, एक मात्र ठिक छ, ठिक छ अप्सन डी। ओके पूजा साईजी है, तपाईँ र मेरो एकदम ठिक। ल ल हेर्नुहोस् त, एक मात्र ठिक छ। चन्द्रमाबाट प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड होइन कि 1 मिनट 30 सेकेन्ड लाग्दछ। सूर्यग्रहणमा सूर्यको पूर्वी भाग पहिले ढाकिँदैन कि पश्चिमी भाग ढाकिन्छ है साथीहरू। 2 र 3 बेठिक छ, त्यही भएर एक बाहेक सबै बेठिक भनेको। आलु खाइयो के हो? तपाईँले सही जवाफ दिनु पर्यो नि त साथीहरू। पहिलो प्रश्नको कस्तो भयो तपाईँहरूको जवाब? हेर्नु पर्यो नि त, हेर्नु पर्यो है। ल पिएससीजीको खाता खोल्यो अरे। ओके ल अब तपाईँहरूमा आज राख्दैछु रिपोर्टतर्फ म अगाडि बढ्छु। आज म अलिक कम बोल्छु, यो टाउको फुट्ला जस्तो भइरहेको छ। हाम्रो यमुनाजी हुनुहुन्छ 1 नम्बरमा, पिएससी लभजी दोस्रो नम्बरमा, सिर्जनाजी 30 नम्बरमा, मोतीलाल राणाजी चौथो नम्बरमा, सन्तोषजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल 61 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी साथीहरूको नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, ठिक छ। जम्मा 61 जना साथीहरूले मात्र खाता खोल्नु भएको छ। कस्तो लाग्यो प्रश्न, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ है। ल अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गरिदिनु होला, ठिक छ। यो प्रश्नलाई हेर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस् है, ठिक छ। ल ओके, भर्खर आएको भन्नुभएको छ, त्यसो भए तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम ऱ्यापिड रेस। हामी अब हिँड्ने होइन दौड्ने नै छौँ। ओके नमस्कार भन्दै अब राख्दैछु तपाईँहरू माझ दोस्रो प्रश्न है। ल दोस्रो प्रश्न हेरौँ त। विश्वको इतिहासबाट प्रश्न रहेको छ। दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन कुन सभ्यतामा भएको पाइन्छ है? क कुन भएछ कुन है, यति नपढ्नु। ल मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, सिन्ध घाटीको सभ्यता, युनानीको सभ्यता। यसको राइट एन्सर के रहेको छ? नमस्कार, स्वागत छ हजुरहरू सम्पूर्णलाई। पम्पाज ओके सुरेन्द्रजी नमस्कार। ल पम्पाज एजुकेसनमा जोडेर तपाईँहरूले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग जोडिनुहोस् र यो तयारी क्लासलाई अझ व्यापक बनाउन सक्नुहुन्छ है। नायब सुब्बाको पनि तयारी क्लास आइरहेको छ, भौतिक रूपमा तपाईँ आउन सक्नुहुन्छ है, परीक्षा दिन पनि आउन सक्नुहुन्छ, ठिक छ। ल यो प्रश्नको सही जवाफ दिने समय पनि सकिसकेको छ। अब हामी यसको राइट एन्सरतर्फ अगाडि बढ्छौँ। राइट एन्सर के रहेको छ? राइट एन्सर रहेको छ दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात मेसोपोटामियाको सभ्यताबाट भएको पाइन्छ है साथीहरू। खोइ त जम्मा 48वटा सेयर छ यार, के हो तपाईँहरूको पारा? 118 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। गायत्रीजी 1 नम्बरमा, सुनिताजी दोस्रो नम्बरमा, प्रशान्तजी तेस्रो नम्बरमा, शान्ति प्रगतिजी हुनुहुन्छ चौथो नम्बरमा, भूमिकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, ठिक छ। ल सबैभन्दा अगाडि हाम्रो लोकसेवा तयारीजी हुनुहुन्छ, उहाँले दुईवटा प्रश्नको सही जवाफ दिनुभएको छ। त्यसै गरी सिर्जनाजी दोस्रो नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा ढिलो नरिकन राख्दैछु अर्को प्रश्न है। Okay Dipendraji, thank you so much. ल अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब। यो पनि सेकेन्ड लेभलको प्रश्न आएछ है। तल दिएका भनाइबारे विचार गर्नुहोस्। नेपालको उत्तर दक्षिण औसत चौडाइ 885 किलोमिटर रहेको छ।
2 नम्बरमा नेपाल र भारतमा 984 वटा सीमा स्तम्भ निर्माण गरिएको छ। 3मा पाथिभरा हिमालको उचाइ 7234 मिटर रहेको छ। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। यसको राइट एन्सर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत है। ठिक छ। नायब सुब्बाको परीक्षा अब शनिबार आउँदैछ, त्यसको लागि तपाईँहरू तयारी भएर बस्नुहोला, राम्रोसँग परीक्षा दिनुहोला। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। यो इन्ट्री राउन्ड भनेको एकदम गाह्रो हुन्छ, त्यसमा सफल हुनुहोस् अनि दोस्रो तेस्रो पत्र मजाले पढ्नुहोला। हामी पनि कमान्डो क्लास चलाउँछौँ, त्यसमा तपाईँहरू सहभागी हुनुहोला है। ल, यो प्रश्नको सही जवाब के रहेको छ? राहुलजी भएन है, भएन। ल, यो प्रश्नको सही जवाफ रहेको छ अप्सन डी है। पाथिभरा हिमाल भनेको गौरीशङ्कर हिमाल है। गौरीशङ्कर हिमालको उचाइ त्यो हो त होइन, सबै बेठिक छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। नेपाल र भारतमा 894 वटा सीमा स्तम्भ छ। पाथिभरा हिमाल यानि कि गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ है। सबै बेठिक छन्, कुनै पनि ठिक छैन। ठिक छ राहुलजी, हेर्नुहोस् त, कुनै ठिक छैन, सबै बेठिक छन् यार। ठिक छ। ल, कुनै पनि ठिक छैन है, यहाँ कुनै पनि ठिक छैन उत्तर, सबै बेठिक छ। ओके, ल अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। को को आउनुभएको छ अब हामी उहाँलाई हेर्छौँ। 108 जना साथीहरू हुनुहुन्छ। उज्जवलजी 1 नम्बरमा, रिमाजी दोस्रो नम्बरमा, अनि सुनुजी तेस्रो नम्बरमा, विनोदजी चौथो नम्बरमा, आदर्शजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अनुश्रीजी स्वागत छ हजुरलाई पनि, सिर्जनाजी पनि। ल राधेश्यामजी हुनुहुन्छ सबैभन्दा अगाडि। ठिक छ हो र बाबु दिपकजी, हजुरलाई थाहा थियो किन तपाईँले यो प्रश्नमा पनि किन झुकिनु भयो? हेर्नुहोस् त, कुनै पनि ठिक छैन नि त। ल के हो निष्पक्षजी बिबी हाने हाने गर्नुभएको छ। ओके, अब तपाईँहरूमा राख्दैछु आजको लागि चौथो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तीन लालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Kathmandu, option B Sindhupalchok, option C Ramechhap, option D Sunsari. विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। ल थाहा हुँदा हुँदै बिग्रियो रे। सिर्जनाजी 20वटा है, आज अलि सन्चो नभएर 20वटा मात्र ल्याएको छु। ल यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिरहेको छ। तपाईँहरू हाम्रो तयारी क्लासमा जोडेर अझ हुन्छ नि आफ्नो तयारीलाई अझ व्यापक बनाउन सक्नुहुन्छ है साथीहरू। ल छिटो गरौँ, छिटो हामीसँग जोडिहाल्नु होला भन्न चाहन्छु। ल अब यसको सही जवाब मनोजी। ल मेरो साउन्ड सानै छ है, आज अलिक कराउन सकेको छैन। ल यसको सही जवाब रहेको छ अप्सन सी रामेछाप। रामेछाप तिनलालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ है। भूमिकाजी 20वटा छ। ल कृष्णलाल, गङ्गालाल अनि पुष्पलाल भन्नुभएको छ। पुष्पलाल प्रतीक्षाजी के हो, के हो? ल के हो? लौ न नि पिरो रहेछ रातो खोर्सानी भने जस्तै। यमुनाजी हुनुहुन्छ 1 नम्बरमा, कोनरजी दोस्रो नम्बरमा, रिमाजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा अनि हाम्रो उज्जवलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 139 जना साथीहरूले सही जवाब दिनुभएको छ। शर्मिलाजी हुनुहुन्छ सबैभन्दा अगाडि 4वटा प्रश्नको सही जवाब दिएर। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि पाँचौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब मेची नदीको उद्गम स्थल कुन हो? Option A Buddha Himal, option B Ladakh Himal है, Option C Gosaikunda, option D Lali Kharka. यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन हो, हलो आकारको जिल्ला पनि है। ल, यो प्रश्नको सही जवाफ के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। मेची नदीको उद्गम स्थल कुन हो? बुद्ध हिमाल, लद्दाख हिमाल, गोसाइकुण्ड, लाली खर्क। सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। यो प्रश्नको सही जवाफ दिनुभन्दा अगाडि तपाईँहरूले अब मलाई माया गर्ने बेला आइसकेको छ। तपाईँहरू पम्बाज एजुकेसनमा जोडेर शिक्षक सेवा, लोकसेवा संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास भइरहेको छ। अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा हेर्नुहोस् त म तपाईँहरूमा टाउको पुरै भुलुक भुलुक भइरहेको छ यहाँ, त्यसरी पनि कराइरहेको छु। यसलाई हुन्छ नि पेन किलरको काम गर्नेछ। यो लाइभलाई सेयर गर्नुहोला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णमा। ल छिटो छिटो गरौँ त, छिटो छिटो। हेर्नुहोस् त जम्मा कति 57 सेयर भएको छ, 100 सेयर पुर्याउनु पर्यो है। अहिले यहाँ बोल्दा बोल्दै म ढल्न सक्छु नि फेरि 100 सेयर पुगेन भने। ल छिटो गर्नु साथीहरू, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। तपाईँहरूमा यो कार्यक्रम हो ऱ्यापिड टेस्ट, तपाईँहरूको बौद्धिक क्षमता हामीले चेक गरिरहेका छौँ। सामान्य ज्ञानमा तपाईँहरू कतिको दखल हुनुहुन्छ, सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरू अनि हुन्छ नि बौद्धिक क्षमताका ती मालिकहरू, यो घम्सा घम्सी भइरहेको छ। हो र भूमिकाजी हुन्छ, हस् ओके सोनीजी, ल छिटो छिटो। Thank you so much Umeshji. ल अब हामी यसको सही जवाफ के रहेको छ हेर्न जाँदैछौँ है। ठिक छ, यो प्रश्नको सही जवाफ रहेको छ अप्सन डी लाली खर्क रहेको छ। मेची नदीको उद्गम स्थल लाली खर्क हो है। ल अप्सन डी भनेर सबैभन्दा अगाडि हाम्रो उज्जवलजी आउनुभएको छ। दोस्रो नम्बरमा पिएससी लभजी, तेस्रो नम्बरमा नजमजी हुनुहुन्छ अनि चौथो नम्बरमा धर्माजी, पाँचौँ नम्बरमा गणेशजी हुनुहुन्छ है। 181 जना साथीहरूले सही जवाफ दिनुभएको छ। जङ्गबहादुर खड्काजी हुनुहुन्छ सबैभन्दा अगाडि सुपर वानमा। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तल दिएका मध्ये अमिलो विकल्प पहिचान गर्नुहोस्। कुन चाहिँ विकल्प अमिलो रहेको छ त्यसलाई छान्नु है साथीहरू। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले छको एबिसिडी भन्नु पर्दैन है, मात्र एबिसिडी लेख्दा हुन्छ नि त साथीहरू। ठिक छ, यो प्रश्नको सही जवाफ के रहेको छ कमेन्ट गर्नुहोस्। जनता जान्न चाहन्छ यसको राइट एन्सर के रहेको छ। अप्सन एबिसिडी तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। धेरैजना साथीहरू अहिले पनि झुकिरहनु भएको छ, किन हो मलाई थाहा भएन। ल यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए। राजा जितेजास्तीको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए त? थिएनन् नि। राजा जितेजास्तीको पालामा त हाम्रो गौतम बुद्ध आउनुभएको थियो। सम्राट अशोक त 14औं किराँती राजा स्तुङको पालामा आउनु भएको थियो है। ठिक छ। ल अब तपाईँले यो हेर्नु होला है, राम्रोसँग हेर्नु होला, कन्फ्युज नहुनु होला। हाम्रो उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, नरमायाजी तेस्रो नम्बरमा, अनुश्रीजी हुनुहुन्छ चौथो नम्बरमा, नेप खड्काजी हुनुहुन्छ पाँचौँ नम्बरमा। सबैभन्दा अगाडि हाम्रो जङ्गबहादुर खड्काजी हुनुहुन्छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि सातौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब कसले भने डी गल्ती छ? गणेशजी छैन, एकदम ठिक छ है, त्यहाँ बुझाइ गल्ती छ, राम्रोसँग पढ्नु होला। लिच्छवीकालीन करका सम्बन्धमा तलका अमिलो जोड पत्ता लगाउनुहोस् है, जोडा पत्ता लगाउनुहोस्। ल option A, option B, option C अनि अप्सन डी। यस यस अनुश्रीजी, यो प्रश्नको लागि छुट्याएको समय सकिन लागिसकेको छ, कृपया कमेन्ट गर्नुहोला तलका मध्ये कुन जोडा चाहिँ अमिलो छ है करको सम्बन्धमा। हेर्नुहोस् त, ल तपाईलाई अघिको प्रश्नमा अप्सन डी गल्ती होला जस्तो लाग्न सक्छ, तर त्यहाँ के भनेको छ राम्रोसँग हेर्नु पर्यो नि त है। परम भट्टारक महाराज धीराज परमेश्वर भनेको छ नि त, ठिक छ। त्यही भएर तपाईँले प्रश्नलाई राम्रोसँग पढ्नु होला भन्न चाहन्छु। यसको राइट एन्सर रहेको छ अप्सन डी तैलकर भनेको तेलमा लगाइन्छ, मनोरञ्जनमा लगाइँदैन। ल त्यसो भए सबैभन्दा अगाडि को आउनुभएको छ? अप्सन डी लाई आधार बनाएर हाम्रो उज्जवलजी एक नम्बरमा हुनुहुन्छ, भावनाजी दोस्रो नम्बरमा, कोनोजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा अनि सिर्जनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ठिक छ, ओके। ल राहुलजी के चाहिँ उल्टो भयो? एकदम तपाईँको पढाइ उल्टो भयो है, राम्रोसँग पढ्नु होला, म सबै प्रश्न देखाइदिन्छु। ल ठिक छ। ल अब राइट एन्सर दिइसक्नु भएको छ। अर्को प्रश्न तपाईँको स्क्रिनमा अब तलका मध्ये सही विकल्पको पहिचान गर्नुहोस्। ल option ABCD right answer के रहेको छ? ल यो प्रश्नको सही जवाब के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई मैले अलिक कन्फ्युजन लाग्ने प्रश्नहरू लिएर आएको छु, त्यही भएर तपाईँहरूलाई अलिक गाह्रो लाग्यो हुनसक्छ, उल्टो लाग्यो हुनसक्छ, तर प्रश्न कुनै पनि उल्टो छैन, गल्ती छैन है, तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। ठिक छ। यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पाच एजुकेसनको फेसबुक पेज मार्फत है। यहाँ प्रश्नले के भनेको छ? सही विकल्पको पहिचान गर्नुहोस् भनेको छ। अब सही विकल्प के रहेको छ तपाईँहरूले पहिचान गर्नुहोला। ठिक छ। यसको राइट एन्सर, ल यसको राइट एन्सर रहेको छ अप्सन सी मात्र ठिक छ है। जयस्थिति मल्लको विवाह राजाले देवीसँग भएको थियो है, अरू ठिक छैन। नेपाल सम्मत त 934 मा सुरु भयो हो नि त। पशुपतिनाथको देवल कसले? विष्णुदेवले बनाउनु भयो त, सुपुष्पले होइन। ठिक छ। अनि हाम्रो भक्तपुरलाई चारैतिर घेर्ने अनि किल्ला बनाउने राजा चाहिँ हाम्रो इच्छा मल्ल हुन् है। के नवीनजी के छ भन्नुहोस् त? ल यहाँ हेर्न सक्नुहुन्छ है, सही विकल्प सही भनेको एउटा मात्र छ अप्सन सी, अरू सबै गलत छ है साथीहरू। ठिक छ। ल नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु फेरि पनि तपाईँहरू सम्पूर्णलाई। अब अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो लोकसेवा सारथीजी, दोस्रो नम्बरमा कृतिकजी, तेस्रो नम्बरमा हुनुहुन्छ मोतीलालजी, चौथो नम्बरमा सानियाजी हुनुहुन्छ, पाँचौँ नम्बरमा अनि जानकीजी हुनुहुन्छ है। विनिसाजी हजुरलाई पनि स्वागत गर्न चाहन्छु। कृष्ण नानुजीले 8मा 8वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न हेर्न सक्नुहुन्छ है। डङ्गुवा प्रथा नेपालको कुन जातिमा प्रचलित रहेको छ? Option A Khantyal, option B Rajbanshi, option C Sardar, option D Magar. यसको राइट एन्सर के रहेको छ? विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु है। ल कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्नलाई राम्रोसँग पढ्नु होला है साथीहरू, प्रश्नलाई राम्रोसँग पढ्नु होला अनि मात्र कमेन्ट गर्नु होला भन्न चाहन्छु। तपाईँहरू कमेन्ट गर्नुभन्दा अगाडि पढ्नुहुन्न अनि त्यसै कमेन्ट गर्नुहुन्छ अनि हुन्छ नि कन्फ्युजन भएको ठाउँमा प्रश्न गल्ती छ भन्नुहुन्छ, त्यस्तो छैन है। ल यो चाहिँ सबैभन्दा सजिलो प्रश्न तपाईँहरूलाई जोस जाँगर भर्नको लागि हो। टिएससी को लागि पनि हुन्छ त, यो टिएससी को लागि छैन त, धर्म संस्कृति छ, यो सामान्य ज्ञान त सबैको लागि हो नि त है। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब राख्दैछु यसको राइट एन्सर। ल यसको राइट एन्सर रहेको छ अप्सन बी राजवंशी जाति है। डङ्गुवा प्रथा चाहिँ हाम्रो राजवंशी जातिमा प्रचलित रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। उज्जवलजी एक नम्बरमा, गीताजी दोस्रो नम्बरमा, भावनाजी तेस्रो नम्बरमा, सुरेशजी चौथो नम्बरमा, नर्मायाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। 162 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो कृष्ण नानुजी। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दसौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तल दिएका भनाइका आधारमा सही विकल्पको छनौट गर्नुहोस्। सबैभन्दा सानो वेद सामवेद हो भने पछि रचिएको वेद अथर्ववेद हो। 2, सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। 3, कुरुक्षेत्रमा रचना गरिएको वेद यजुर्वेद हो। Option A B C D right answer comment गर्न सक्नुहुन्छ है। ल कमेन्ट गर्न सक्नुहुन्छ यसको राइट एन्सर के रहेको छ। अनि नेपाल सम्वतको सुरुवात 936बाट त भएको हो नि, 1936बाट भएको हो त। प्रश्न राम्रोसँग पढ्नु पर्यो नि त साथीहरू, एकचोटि रि गरेर हेर्नु होला है, यो रेकर्ड भिडियो पनि हेर्नु होला। तपाईँलाई कुनै कन्फ्युजन छ भने हेर्न सक्नुहुन्छ, तर प्रश्न कुनै गल्ती छैन है। ल यसको राइट एन्सर के रहेको छ? तपाईँहरूमा आज मैले 10वटा प्रश्न राखिसकेको छु। तपाईँहरूलाई यो प्रश्नहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गरौँ त। अब दसौँ प्रश्नमा हामी आइसकेका छौँ। तपाईँले देखाउनु भएको यो माया प्रेमको लागि हामी उच्च सम्मान गर्न चाहन्छौँ है। आज तपाईँहरूमा मैले सामान्य ज्ञानका कन्फ्युजन लाग्ने क्वेसनहरू ल्याएको छु, त्यसकोले गर्दा तपाईँहरूलाई केही दुविधा हुनसक्छ। सेकेन्ड लेभलका प्रश्नहरू छन् हो त। तपाईँले प्रश्नै पढ्नु भएन, दिएका विकल्पहरूमध्ये सही विकल्पको पहिचान गर्नुहोस् भनेको थियो है। अनि त्यसमा के हुन्छ भने नि, अनि त्यहाँ मैले सबै गल्ती राखिदिएको थिएँ। अनि नेपाल सम्बतको सुरुवात 1936बाट भएको हो त? ल भन्नुहोस् त, भएको हो? 936मा भए होइन? ल कमेन्ट गर्नुहोस् अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। ल छिटो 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 छिटो, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? म त यहाँ टाउको दुखेर ढल्ने बेला भइसकेको छ है। Thank you so much, thank you so much भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। हेर्नुहोस् त, हजुरहरूको लागि मैले टाउको दुख्दा दुख्दा पनि यहाँ प्रश्नहरू लिएर आइरहेको छु। यस्तो प्रश्नको चाहिँ तपाईँले जवाफ दिनुपर्छ है, सही जवाफ दिनुपर्छ। अनि के हुन्छ भने तपाईँलाई कन्फ्युजन धेरै छ कि एउटा सानो कुरा मैले फनक्क घुमाइदिएँ भने तपाईँहरू घुमिहाल्नुहुन्छ। पूर्व हुनुहुन्छ भने फनक्क घुमिहाल्नु भने तपाईँहरू आइहाल्नुहुन्छ पश्चिमतिर है, त्यस्तो नहुनु होला। ठिक छ त्यो त ओके, त्यो प्रश्न अहिले म देखाउँछु है। Thank you so much भन्न चाहन्छु। अब तपाईँहरू माझ राख्दैछु यसको सही जवाफ। ल त्यो 936 वाला प्रश्न अहिले एकछिनमा लास्टमा देखाउँछु ल एकचोटि तपाईँहरूलाई। ओके ल तपाईँहरू माझ राख्दैछु यसको राइट एन्सर रहेको छ अप्सन सी, सबै ठिक छ है। सबै ठिक भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ उहाँलाई हेरौँ है त। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, मदनजी हुनुहुन्छ दोस्रो नम्बरमा, पिएससी लभजी हुनुहुन्छ तेस्रो नम्बरमा, अनि सुनुजी चौथो नम्बरमा, नेप खड्काजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न, ठिक छ। अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तलका मध्ये कुन पञ्चरत्न अन्तर्गत पर्दैन? सजिलो प्रश्न आयो साथीहरू। अप्सन ए सुन, अप्सन बी चाँदी, अप्सन सी निर, अप्सन डी हिरा। यसको राइट एन्सर के रहेको छ? ल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सबैभन्दा सजिलो प्रश्न आएको छ है। Option A B C D right answer comment गर्नु होला साथीहरू, ठिक छ। विश्वको सबैभन्दा सजिलो प्रश्न। ल चटपटे बनाइराख्नु लोकसेवाजी, म आउँछु है। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D comment गर्नु होला है। ल यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ। यसको सही जवाफ रहेको छ, मलाई थाहा थियो कि तपाईँले गल्ती गर्नुहुन्छ भनेर, त्यही भएर धेरैजना साथीहरूले अप्सन सी निर भन्नुभएको छ, त्यो हुँदै होइन है। ठिक छ, यसको राइट एन्सर रहेको छ अप्सन बी चाँदी रहेको छ। कसरी भन्नुहुन्छ होला है। पञ्चरत्न भनेर चाहिँ चाँदीलाई चिनिँदैन, चाँदी चाहिँ हाम्रो पञ्चधातु अन्तर्गत पर्दछ। धेरैजना साथीहरूले यो निर भनेर थाहा नपाएर यो निरलाई हान्नु भएको छ।
मलाई थाहा छ, मलाई विश्वास छ तपाईँले यो गल्ती गर्नुभएको छ। ल के हो, अझै सी आइरहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो अनुश्रीजी एक नम्बरमा, बसन्तजी दोस्रो नम्बरमा, टिकारामजी तेस्रो नम्बरमा, आदर्शजी चौथो नम्बरमा, लोकसेवाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। जम्मा 27 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ है। ल पञ्चधातुमा चाँदी पर्छ है, पञ्चरत्नमा चाँदी पर्दैन। ठिक छ, यो प्रश्नलाई राम्रोसँग हेर्नु होला है। पञ्चधातुमा चाँदी पर्छ तर पञ्चरत्नमा चाहिँ चाँदी पर्दैन। ल राम्रोसँग हेर्नु होला, निर भनेको के हो सर्च गर्नु होला। तपाईँले मलाई विश्वास थियो तपाईँले अप्सन सी नै धेरै हान्नुहुन्छ भन्ने मैले विश्वास लिएर यो प्रश्न राखेँ है। ल ल अब तपाईँहरू माझ राख्दैछु आजको लागि 12औं प्रश्न तपाईँको स्क्रिनमा। अब कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा को भएका थिए? Option A Krishna, option B Ugrasen, option C Sanjay, option D Sahadev. यसको राइट आन्सर के रहेको छ? निरले पिर्दियो है। ल छिटो छिटो गरौँ है साथीहरू, छिटो छिटो। अब तपाईँहरू होइन, म ढल्ने बेला भइसकेको छ। उमाजी निर के हो? अब राम्रो छ, निर भनेको पञ्च रत्न हो। ल यो लाइभलाई पनि सेयर गर्नु होला भन्न चाहन्छु। तपाईँहरूमा यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजीसम्म पम्पाज एजुकेसनमा। यदि तपाईँहरू असा इन्सपेक्टरको तयारी क्लास गर्दै हुनुहुन्छ भने पम्पाज एजुकेसनले अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास थालिरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामी भौतिक रूपमा बागबजारमा छौँ भने अनलाइन रूपमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ छौँ है। ल ओके, यसको राइट एन्सर रहेको छ अप्सन बी उग्रसेन रहेको छ। कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा उग्रसेन भएका थिए है। खोइ त यो लाइभलाई सेयर गर्नु भएको छैन, जम्मा 109 पुगेको छ है साथीहरू। के साह्रो लोभी हुनुभएको, यस्तो कडा कडा क्वेसन लिएर आइरहेको छु, तपाईँहरू सब फेल भइरहनु भएको छ। ल छिटो छिटो गर्नु होला। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, रोशनीजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, मदनजी चौथो नम्बरमा, पिएससी लवजी हुनुहुन्छ पाँचौँ नम्बरमा। हाम्रो पूजा साईजी हुनुहुन्छ सबैभन्दा अगाडि 11वटा प्रश्नको सही जवाफ दिएर। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तक्षशिला महाविहार कहाँ पर्दछ? Option A Bharat, option B Pakistan, option C Thailand, option D Sri Lanka. यसको राइट एन्सर के रहेको छ? ल छिटो छिटो कमेन्ट गर्नु होला साथीहरू, अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। दैनिक आइरहन्छौँ है 5 बजेदेखि 6 बजीसम्म पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत तपाईँहरू आउन सक्नुहुन्छ। पम्पाज एजुकेसनमा जोडिएर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ है। ठिक छ, ओके। सोनीजीले एकदम सही जवाफ दिनुभएको छ। हो नि त साथीहरू, जोकिने होइन है। जम्मा 10 हेर्नुहोस् त, 13वटा प्रश्न सकिसकेको छ, 115वटा मात्र सेयर पुगेको छ, 200 पुर्याउनु पर्यो नि त यार। यस्तो टाउको दुखेर ढल्ने हुँदा आउँदा पनि तपाईँले यार माया गर्नुहुन्न मलाई त, के हो यो? इक्जाममा यस्तो क्वेसन आउँदैन, योभन्दा सजिलो आउँछ है साथीहरू। ल यो प्रश्नको सही जवाफ दिने समय सकिसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन बी पाकिस्तान है। तक्षशिला महाविहार हाम्रो पाकिस्तानमा पर्छ है, यहाँ नजिकै छिमेकी, छिमेकी नै भन्नु पर्यो होइन त। कल्पनाजी हुनुहुन्छ एक नम्बरमा, उज्जवलजी दोस्रो नम्बरमा, सुरेशजी तेस्रो नम्बरमा, आदर्शजी चौथो नम्बरमा, अनि लोकेन्द्रजी हुनुहुन्छ पाँचौँ नम्बरमा, पूजा साईजी हुनुहुन्छ सबैभन्दा अगाडि। ल आजको प्रश्न धेरै राम्रो छ, तपाईँहरूले गल्ती हो भन्नुहुन्छ, अलि राम्रोसँग हेर्नु होला है, प्रश्नलाई चाहिँ राम्रोसँग पढ्नु होला अनि मात्र जवाफ दिनु होला भन्न चाहन्छु। तपाईँहरूमा अर्को प्रश्न, लक्ष्मी प्रसाद देवकोटालाई मृत्यु पश्चात प्रदान गरिएको पुरस्कार कुन हो? अप्सन ए त्रिभुवन प्रज्ञा पुरस्कार, अप्सन बी सर्वनाम पुरस्कार, अप्सन सी जगदम्बा श्री पुरस्कार, अप्सन डी साझा पुरस्कार। ल यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ? ल छिटो छिटो कमेन्ट गर्नुहोस्, छिटो छिटो।
यो प्रश्नको सही जवाफ के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ है। तपाईँहरू सानो सानो कुरामा नघुम्नुहोला। परीक्षा नजिक आइसकेको छ, नायब सुब्बाको परीक्षा यही शनिबार रहेको छ। त्यसको लागि तपाईँले प्रवेश पत्र प्रिन्ट गर्नुभयो कि भएन, अनि पेनलाई पनि तयारी अवस्था त्यो भने हाम्रो हतियार होइन त, हतियारलाई तयारी अवस्थामा राख्नु भएको छ कि छैन, दिमागलाई एकदम फ्रेस बनाउनु होला। चुइगम पड्काउँदै गीत सुन्दै मजाले इक्जाम दिन जानु होला है साथीहरू, ठिक छ? बिन्दास भएर परीक्षा दिन जानु होला। अब हामी राख्दैछौँ यो प्रश्नको सही जवाफ के रहेको छ। यसको सही जवाफ रहेको छ अप्सन ए त्रिभुवन प्रज्ञा पुरस्कार है। उहाँलाई मृत्यु पश्चात प्रदान गरिएको पुरस्कार हो। सबैभन्दा अगाडि आउनुभएको छ सुपर। ओके, उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, सेवा राईजी दोस्रो नम्बरमा, सानु भट्टजी तेस्रो नम्बरमा, विकासजी हुनुहुन्छ चौथो नम्बरमा, शीतलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। हाम्रो सङ्गीता विष्टजीले सबैभन्दा अगाडि आउनुभएको छ। सङ्गीताजी स्वागत छ हजुरलाई। कहाँ हराउनु भएको थियो अघि तपाईँ? ल अब तपाईँहरूमा राख्दैछु आजको लागि। ल आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ, हेर्न सक्नुहुन्छ है। तलका भनाइबारे विचार गर्नुहोस्। वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। दुईमा नेपालको पहिलो कृषि वैज्ञानिक तुलाराम वैद्य हुन्। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो कमेन्ट गर्नु होला। त्यति चाहिँ होइन है मोतीलालजी, त्यस्तो चाहिँ नगर्नु होला। एकदम चुइगम पड्काउँदै मस्तले म्युजिक सुन्दै मजाले तपाईँहरू परीक्षा दिन जान सक्नुहुन्छ। यो कार्यक्रमलाई खोइ त सेयर गर्नुभएको यार साथीहरू, के हो तपाईँहरू म जस्तै बिरामी हुनुभयो क्या हो? यहाँ पढेका क्वेसन त सबै आउँछन् साथीहरू, यस्तै आउँछन्, यो नआए पनि। अब मैले तपाईँलाई सोधेको छु ऊर्जा दिवस कहिले पर्छ भनेर, अनि त्यहाँ दिवस आयो भने ऊर्जै नआए पनि अरू दिवस त आउला नि त। ल भूमिकाजी हुनुहुन्छ उहाँ है, दिहानी। ल यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। ल यसको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, दुवै ठिक है। वाणिज्यको खैरो कागज भनेर हाम्रो सनपाटलाई नै चिनिन्छ, ठिक छ। डान्स गर्दै जाने हो। ल अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके पम्पा एजुकेसन दोस्रो नम्बरमा नायब सुब्बा, तेस्रो नम्बरमा भावना खत्री, चौथो नम्बरमा सुनिताजी, पाँचौँ नम्बरमा हुनुहुन्छ रन्जिताजी, छैटौँ नम्बरमा सङ्गमजी। ल बधाई छ तपाईँहरू सम्पूर्णलाई। मनी आएँ भन्नुभएको छ। Okay, thank you so much. अब हामी राख्दैछौँ आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन हो? Option A B C D, right answer comment गर्नु होला। हस्, आज अलि सजिलो अलि सन्चो नभएर है साथीहरू, नत्र म 25-30 वटै ल्याउँथेँ। पुरै घुमिरहेको छु कि यहाँ उभिन पनि गाह्रो भइरहेछ। ल तपाईँहरू माझ म आइरहेको छु। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रमलाई लिएर आउने गर्छु। म तपाईँहरूकै साथी हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। आज समीर बजगाईको टाउको अलि धेरै दुखेको हुनाले धेरै बोल्न सकिरहेको छैन, धेरै प्रश्न पनि ल्याउने थिएँ तर के गर्नु मलाई गाह्रो भइरहेछ कि साथीहरू, त्यही पनि तपाईँहरूमा आज म उभिरहेको छु। यसको सही जवाफ दिनुहोला है। ल धेरै साथीहरूले यसको सही जवाफ दिइरहनु भएको छ अनि कार्यक्रमलाई पनि तपाईँहरूले सेयर गर्नुहोला। Thank you so much सुनिताजी। Okay Ganeshji, ल यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ क्लोरोफ्लोरोकार्बन है। पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास CFC carbon है। ल अप्सन सी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? एकचोटि उहाँलाई हेरौँ। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, नेप खड्काजी दोस्रो नम्बरमा, बसन्ताजी तेस्रो नम्बरमा, भूमिकाजी चौथो नम्बरमा, सुरेन्द्रजी पाँचौँ नम्बरमा हुनुहुन्छ। कृष्ण नानुजीले सबैभन्दा अगाडि सबैभन्दा धेरै 15वटा प्रश्नको सही जवाब दिनुभएको छ। ओके, ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। तलका मध्ये कुन बेठिक छ? Option A B C D right answer comment गर्नुहोस् है। होइन र अनुश्रीजी, त्यस्तो लाग्दैन हजुरलाई? हो र शान्ति प्रगतिजी, यस्तै हो। ल ठिकै छ, ल छिटो छिटो गरौँ। सही जवाब के रहेको छ कमेन्ट गर्नु होला। अनि हाम्रो कार्यक्रमलाई पनि सेयर गर्नुहोस् न साथीहरू। कति भन्नु यार, यो बिरामी मान्छेले भने त मान्नु पर्यो नि त। तपाईँलाई जोस जाँगर उमङ्ग भराइरहेको छु, तपाईँलाई त्यो पढाइको भोक जगाइरहेको छु। हेर्नुहोस् त, किन विपिनजी के भयो भन्नुहोस् त। ल यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD। ल thank you so much देव्याजी। र यसको राइट एन्सर छिटो कमेन्ट गर्नुहोस् है साथीहरू, ढिलो भइसकेको छ। अब राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ। यसको सही जवाब रहेको छ अप्सन डी, विज्ञान प्रविधिको प्रयोग सधैँ मानवीय हितमा भएको छ त छैन नि है, हाम्रो हितमा भएको छ त छैन नि। ल अप्सन डी भनेर सबभन्दा अगाडि आउनुभएको छ। ओके, उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, भूमिकाजी तेस्रो नम्बरमा, विनिताजी चौथो नम्बरमा, गणेश बुढाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, हाम्रो सङ्गीता विश्वजी हुनुहुन्छ सबभन्दा अगाडि है। ल अब हस् हरिशजी, ओके अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्य प्राप्त गर्ने प्रतिबद्धता जनाएको छ? अप्सन ए 2030, अप्सन बी सन् 2027, अप्सन सी सन् 2025, अप्सन डी सन् 2040। यसको राइट एन्सर के रहेको छ? होइन र दिपेन्द्रजी, अरविन्दजी बधाई छ। ओके विपिनजी, thank you so much भन्न चाहन्छु हजुरलाई। मेरो नाम खोइ? ओके परेशजी तपाईँको नाम आइरहेको छ। सोनीजी एकदम सही जवाब दिइरहनु भएको छ। यसको सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया कताबाट ल सही जवाब दिनु होला है। यसको सही जवाब के रहेको छ? यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए सन् 2030 सम्म दिगो विकासका लक्ष्य प्राप्त गर्ने प्रतिबद्धता जनाएको छ। त्यो अनुसार काम भएको छ कि छैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। ल उज्जवलजी फेरि पनि आउनुभएको छ एक नम्बरमा, मदनजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, नायक सुब्बाजी चौथो नम्बरमा अनि विकास विसीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 146 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 19औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? Option A Brunei, option B Laos, option C Myanmar, option D Thailand. यसको राइट एन्सर के रहेको छ? आरसीजी हो र? ओके हस् हुन्छ। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ यो कार्यक्रम ऱ्यापिड रेसमा। आज हामी सामान्य ज्ञानलाई आधार बनाएर गेम खेल्दैछौँ। तपाईँहरूको त्यो थकान पीडा सब भुलाउँदै है। ओके बरालजी तपाईँको नाम छ त? ल ल यसको राइट एन्सर रहेको छ अप्सन सी म्यानमार रहेको छ है साथीहरू। ल अप्सन सी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? मान्छे मार। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो उज्जवल खतिवडाजी एक नम्बरमा, दिपाजी दोस्रो नम्बरमा, जानकीजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा, राधिकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कृष्णाजी सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। यो हो कार्यक्रम ऱ्यापिड टेस्ट, प्रत्येक दिन आउने गर्छ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत, जसलाई लिएर आउनेछु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? नायब सुब्बाको परीक्षा त आइसक्यो, तयारी त सबै सकिसकेको छ, परीक्षाको पढ्न मात्र बाँकी छ त होइन नि? राम्रोसँग पढ्नु भएको छ है। ओके कृष्णाजी, तपाईँ कता हराउनु भएको छ? अलिक चाँडो चाँडो कमेन्ट गर्नुहोस् न। के हो, मैले प्रश्नै सोधेको छैन त तपाईँले सिसी हानिसक्नु भएको छ। के हो सिसी चाहिँ किन मनपर्छ साथीहरू? सिसी धेरैजना साथीहरूलाई मनपर्छ। ल ल छिटो छिटो यो कार्यक्रमलाई सेयर गर्नुहोला। पुष्करजी thank you so much, धेरै राम्रो। हर्मिनजी thank you so much. Okay Rahulji धन्यवाद। कहिलेसम्म हो आउने सर? दैनिक दैनिक आइरहेका छौँ त हामी। सोनीजी thank you so much. गजब लाग्छ सविताजी। हस् ल हेर्नुहोस् त, तपाईँहरूमा आज म यसरी कराइरहेको छु, मेरो आवाज अलि तपाईँले कम सुन्नुभएको होला, आज अलि सन्चो छैन हो नि। दिपाजी दिवाजी हो नि त। ल कृष्णाजीको कमेन्टै हरायो यार। मिल्ने एन्सर सी हुन्छ सर, लभ you भन्नुभएको छ। ओके ओके दिपकजी, हजुरलाई पनि धेरै धेरै माया, I love you so much भन्न चाहन्छु। मलाई बोतल मनपर्छ, मलाई पनि मनपर्छ, दामी दामी राम्रो छ भन्नुभएको छ। Okay thank you so much. आजकल केटाहरू सिसी मन पराउँछन् रे, किन हो किन हो साथीहरू? नाम त एउटा बहाना हो, तपाईँहरूको यो वर्ष नाम निस्क्यो त्यही हाम्रो चाहना हो। यस वर्ष तपाईँहरूको सरकारी सेवाको प्रवेश वर्ष बनोस्, जसले गर्दा एक एक केजी मैले पाउँछु भन्ने विश्वास लिएको छु है। त्यही भएर त यहाँ हेर्नुहोस् त आइरहेको छु। Okay Anuji thank you so much. छिटो अब एउटा त प्रश्न बाँकी छ नि साथीहरू, किन छिटो? Okay Khadakji thank you so much. Gitaji thank you so much. Vishalji के हो हाँस्नु भएको छ त गमक्क परेर? ल के छ सर भन्नुभएको छ, ठिक छ। नवीनजी हजुरको के छ, सन्चै हुनुहुन्छ? ल तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न है। आजको लागि अन्तिम प्रश्नको सामना गर्नलाई तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Okay I am ready भनिसक्नु भएको छ। नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाइएको छ? Option A 30, option B 40, option C 45, option D 60। Sugar लाग्यो सिर्जनाजी, तर मिठाई चाहिँ चाहिन्छ है। नाइ हरिजी त्यस्तो नगर्नुहोस्, मिठाई मात्र लिएर आउनु है, म अरू खाँदिनँ, अरू खायो भने त मात लाग्छ। ल यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है साथीहरू। ल छिटो छिटो गरौँ त, छिटो छिटो। यसको राइट एन्सर के रहेको छ? ल ल यो प्रश्नको सही जवाफ रहेको छ ओके अप्सन बी 40 माइक्रोन है, ठिक छ। ओके धेरैजना साथीहरू बाटो भइसक्नु भएको छ। ल अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, सुब्बा साहबजी दोस्रो नम्बरमा, यमुनाजी तेस्रो नम्बरमा, अनि ल बोराजी हुनुहुन्छ चौथो नम्बरमा, नामै लामो रहेछ, नायब सुब्बाजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। एकछिन है, तपाईँलाई म त्यो प्रश्न देखाउँछु। ल ल यो प्रश्न देखाउँछु है। तपाईँहरूको कन्फ्युजन यही होइन त, यो प्रश्नमाथि है। यहाँ हेर्नुहोस् त, तलका मध्ये सही विकल्पको पहिचान गर्नुहोस् भनेको छ, ठिक छ। सही भनेको यो मध्ये सही चाहिँ कुन छ? यहाँ सबै गल्ती छन्। नेपाल सम्वत विक्रम सम्वत 1936 हो त होइन नि, यो गल्ती, ठिक छ।
पशुपतिनाथको देवलको वृषदेवले हो त होइन नि, सुपुष्पले हो, गल्ती। भक्तपुरलाई चारैतिर घेर्ने हाम्रो भूपतिन्द्र मल्ल हो त होइन, एचएम मल्ल। ठिक छ, राइट एन्सर त यो हो नि त। जयस्थिति मल्लको विवाह राजाले देवीसँग भएको थियो नि त साथीहरू, त्यही भएर तपाईँहरूले यो प्रश्नलाई हेर्नु भएको थियो। किन ल हेर्नुहोस् है, यो प्रश्न राम्रोसँग हेर्नुहोस्। अघि भन्नुभएको थियो नि त तपाईँहरूले यो प्रश्न भएन, उल्टो भन्नुभएको थियो। ल त्यही भएर मैले देखाएको हुँ, तपाईँले हेरिसक्नु भएको छ। अब अन्तिममा सबैजना साथीहरूको म नाम उद्घोष गर्छु, ठिक छ। सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो कृष्ण नानुजी, 19वटा प्रश्नको सही जवाब। सङ्गीताजी तपाईँ दोस्रो नम्बरमा हुनुहुन्छ, राजा नेपालीजी तेस्रो नम्बरमा, जङ्गबहादुरजी हुनुहुन्छ चौथो नम्बरमा, पूजा साईजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमाझ मैले यहाँ राखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। ठिक छ, ल यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ। भोलि फेरि भेट्ने बाचाका साथ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, कार्यक्रमलाई माया गर्दै गर्नुहोला अनि पढाइलाई नछोड्नुहोला। तपाईँहरूको सफलता तपाईँहरूकै नजिक छ, कडा परिश्रम गर्नुहोला है। यो वर्ष सबैजना साथीहरू नाम निकालेर एकदम खुसीको आँसु झरेको हेर्न पाइयोस्, एकदम कडा टिकटक बनाउनु होला। राहुलजी 98 नम्बरमा हुनुहुन्छ र तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू। ल अनि यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। ठिक छ, कतिवटा प्रश्नको सही उत्तर दिनुभएको छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको मैले प्रोफाइल पिक्चर देखाइरहेको छु। कृष्णाजी हेर्नुहोस् त, तपाईँ 127 नम्बरमा हुनुहुन्छ है। ल हो र सविताजी हजुरले ढिलो गर्नुभयो होला नि त, हो र कृष्णाजी? ओके ल हुन्छ हुन्छ ल, thank you so much. तपाईँले देखाउनु भएको यो माया प्रेम सद्भावको लागि हामी उच्च कदर गर्न चाहन्छौँ है। यसै गरी माया गरिरहनु होला, आफ्नो पढाइलाई निरन्तरता दिइरहनु होला, जसले गर्दा तपाईँहरू सफल हुनुहुनेछ। तपाईँहरू सफल हुनु भनेकै म पनि सफल हुनु हो। तपाईँले मलाई चिन्नुहुन्छ, जहाँ गए पनि भेट्नुहुन्छ अनि माया गर्नुहुन्छ, त्यही मेरो लागि एकदम ठुलो कुरा हुनेछ है। हो र सिर्जनाजी ओके। ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू कति कति नम्बर हुनुहुन्छ, जम्मा 11 मिलेछ त। ओके 11 पनि धेरै हो नि त सोनीजी, त्यसै गरी धेरै मिलाउनु होला। 532 जना साथीहरूले मिलाउनु भएको रहेछ। हात पो दुख्ने भयो त तपाईँहरूको प्रोफाइल पिक्चर देखाउँदा देखाउँदै। भोलि फेरि हस् हुन्छ हुन्छ कृष्णाजी हुन्छ। भोलि फेरि नयाँ जोस जाँगर उमङ्गको साथ भेट्ने बाचाका साथ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँले दिनुभएको यो माया प्रेम सद्भावको लागि उच्च सम्मान गर्दै यो कार्यक्रम अब सकिएको घोषणा गर्न चाहन्छु। 24 को नाम पढ्नु न त सर। हस् ल मिनाजी हजुरको हरायो, ओके आउँदै हुनुहुन्छ होला। भोलि फेरि हामी 5 बजे भेट्छौँ है। ल ठिक छ, ओके। भोलि फेरि 5 बजे भेट्ने बाचाका साथ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँलाई मैले केही सामान्य ज्ञानका प्रश्नहरू राखेँ, त्यसको तपाईँले सही जवाफ दिनुभयो, केही कुरा सिक्नुभयो, केही कुरा सिकाउनुभयो, सबैलाई जगाउनुभयो, उठाउनुभयो अनि यो कार्यक्रमलाई एकदम रमाइलो बनाउनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई हामी छुटिन चाहन्छौँ। हवस् त नमस्कार। तपाईँको दिन अनि रात सबै सुखमय होस्, प्रगतिका पाइलाहरू लम्किरहन्, ती सफलतालाई तपाईँहरूको पाइलाले सधैँ चुमोस्, चाँडै चुमोस् भन्न चाहन्छु। Thank you so much. तपाईँले देखाउनु भएको माया प्रेमलाई मलाई शीघ्र स्वास्थ्य लाभको कामना जसले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाबु दिपकजी अब नाम देखिन्छ हजुरको। ल अहिलेलाई हामी छुट्यौँ है त, मस्तले पढ्नु होला है साथीहरू। ल ओके।